भयहरं सर्वलोकैकनाथं। हरे कृष्ण। अब हजुरहरू सबैजना जोडिँदै जानुहोस् है। अब एक घन्टा आनन्दसँग पुरुषोत्तम महात्म्य हेर्नुहोस् त, कति अद्भुत कथाहरू छन्। अहिले पुरुषोत्तम मास चलिरहेछ है। आज 14औं अध्यायको पाठ कथामा हजुरहरूलाई सुनाउँछु, जोडिँदै जानुहोस् है, कोही नछुट्नुहोला। पुरुषोत्तम महात्म्यको 14 अध्यायको पाठ कथा श्रवण गरौँ है। जति भ्याइन्छ सुन्दै जाऊँ, सक्नुहुन्छ सुन्नु, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला यो च्यानललाई। अति पवित्र कथाहरू हेर्नुहोस् त, कति राम्रा राम्रा कथाहरू छन्। ओम वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगते गुरुं। यो चाहिँ पुरुषोत्तम मास महात्म्य पाठ कथा है, सुन्दै जानुहोला। ओम अथ चतुर्दशो अध्याय। श्रीनारायण उवाच। अथ चिन्तातुरस्यास्य गृहं वाल्मीकिराययौ यो रामचरितं दिव्यं चकार परमाद्भुतम्। दूरादालोक्य भूपाल समुत्थाम ससभ्रमम् अनिनमत्तच्चरणौ दण्डवत् भक्तिसंयुता। सम्पूज्य स्थापयामास तं ऋषिं परमासने पादावङ्कगतौ कृत्वा कराभ्यां समलालयते। पादावने जनीराप शिरसा धारयन् मुदा उवाच स्निग्धया वाचा स्मरणे कीरवचो नृपः। दृढधन्वोवाच। भगवन् कृतकृत्योऽहं भाग्यवानस्मि सम्प्रतम् अद्य मे सफलं जन्म यद्यार्थोऽधिगतः प्रभो। श्रुतं मे सफलं जातं यद्भवानक्षिगोचरः किं वर्ण्य मे महद्भाग्यं जगत् पावन पावन। श्रीनारायण उवाच। इत्युक्ता मुनिशार्दूल वीरराम सभूपति वाल्मीकिरपि तं दृष्ट्वा राजानं विनयान्वितम्। उवाच परमप्रीतो हर्षयन् जनता मुनि। वाल्मीकिरुवाच। साधु साधु नृपश्रेष्ठ त्वय्येतदुपपद्यते। चिन्तातुर कथं राजन् वद सर्वं मनोगतं किञ्चिद् वक्तुं प्रिया तेऽस्ति तद्वदस्व महामते। दृढधन्वोवाच। भवदीयपदाम्भोज कृपया मे सुखं सदा परन्ते को महान् विद्वान् सन्देहो हृदये मम। तमपाकुरु शल्यं तं वन्यकीरमुखोद्गतं कदाचिन्मृगया कामो गतोऽहं गहने वने। भ्रमन्न पश्यं कासारं तत्र पीतं जलं मया श्रमापनोदनाकाङ्क्षी महान्यग्रोधमाश्रितः। स्निग्धच्छायां सुनिबिडं मनोनयननन्दनं तत्रापश्यं स्थितं कीरं मनोबोधविधायकम्। दत्तदृष्टिरहं यावज्जात तस्मिन् पतत्रिणि तावन्मां सम्मुखीभूय श्लोकमेकं पपाठः। विद्यमाना तुलसुखमालोक्यातिव भूतले न चिन्तयसि तत्त्वं त्वं तत् कथं पारमेष्यति। इति वाच शुकेनोक्ता आकर्ण्यहं सुविस्मितः न तज्जानाम्यहं ब्रह्मन् किमुवाच हरिच्छदः। इमं मे हार्दसन्देहं भवानुच्छेत्तुमर्हति मम राज्यसुखं पुत्राश्चत्वारश्चारुदर्शनः। पत्नी पतिव्रता रम्या गजाश्वरथपत्तयः समुद्धीरतुला ब्रह्मन् केन पुण्येन मेधुना। ल हेर्नुहोस् कति राम्रो पाठ छ, हेर्नुहोस् त, पुरुषोत्तम महात्म्यको 14 अध्यायको पाठ है, सुन्दै जानु होला, यति पवित्र हुन्छ हेर्नुहोस् है, यो सुन्दै जानुहोस्। एतत् सर्वं समासेन विचार्य वक्तुमर्हसि श्रुत्वा वाक्यानि भूपस्य वाल्मीकिर्मुनिसत्तमः।
प्राणायामपरो भूत्वा मुहूर्त ध्यानमास्थितं करालमकवद्विषं भूतं भव्यं भवच्च यते। विलोक्य हृदि निश्चित्य राजानं प्रत्युवाच स। वाल्मीकिरुवाच शृणु भूपति शार्दूल प्राग्जन्मचरितं तव। पुरा जन्मनि राजेन्द्र भवान् द्रविणदेशज द्विज कश्चित् सुदेवाख्यास्ताम्रपर्णितटे वसन्। धार्मिकः सत्यवादी च यथा लाभेन तोषमाने वेदाध्ययनसम्पन्नो विष्णुभक्तिपरायणः। अग्निहोत्रादियागैश्च तोषयामास तं हरिं सदैव वर्तमानस्य भार्यासीद् वरवर्णिनी। गौतमीति सुविख्याता गौतमस्य सुता शुभा पतिं पर्यचरत प्रेम्णा भवानीव भवप्रभुम्। गृहमेधविधौ तस्य वर्तमानस्य धर्मतः व्यतीतः सुमहान् कालः प्रापासौ सन्ततिं न हि। एकदा सनसंविष्टा सेव्यमानस्वकान्तया उवाच वचनं विप्रो विषण्णो गद्गदाक्षरम्। अयि सुन्दरि संसारे सुखं नास्ति सुतात् परं लोकान्तरं सुखं पुण्यं तपोदानसमुद्भवम्। सन्तति शुद्धवश्यां हि परत्रेह च शर्मणि तमप्राप्य परं पुत्रं जीवितं मम निष्फलम्। न लालितो मया पुत्रो वेदार्थो न प्रबोधितः नोद्वाहश्च कृतस्तस्य वृथा जन्म गतं मम। सद्यो मे मृतिरेवास्तु न ह्याशुश्च प्रियं मम। इत्थं प्रियवचः श्रुत्वा सुन्दरी खिन्नमानसा समाश्वासयितुं धीरा प्रियवाक्यविशारदा अभिवदद् वचः सौम्यं प्रियप्रेमपरिप्लुता। सुन्नुहोस् है पाठ सबैले, यस्तो राम्रो पुरुषोत्तम महात्म्यको पाठ भइरहेछ। हजुरहरू सबजना जोडिँदै जानुहोला, लाइक सब्सक्राइब सेयर पनि गरिदिँदै जानुहोस् है। यहाँ हेर्नुहोस् कति राम्रो मामा, कति आनन्द आइरहेछ मलाई त, हेर्नुहोस् त बडा आनन्द आएछ। मामा प्राणेश्वरो स्वर ब्रूहि तुच्छवाक्यानि साम्प्रतं भवद्विधा भागवता नैवं मुन्ति सूरयः। सत्यधर्मपरोऽसि त्वां जितस्वर्गस्त्वया विभो कथं पुत्रैः सुखावाप्तिर्ज्ञानिनस्तव सुव्रतः। चित्रकेतु पुरा ब्रह्मन् पुत्रशोकेन तापिता स नारदेनाङ्गिरसा वेत्य सन्तारितो भवते। तथाङ्गराजतुष्पुत्राद् वेनाद् वनमगान्निसि तथा ते सन्ततिः स्वामिन् दुःखदा च भविष्यति। तथापि तव सत्पुत्र लालसा चेत्तपोधन आराधय जगन्नाथं हरिं सर्वार्थदं मुदा। यमाराध्य पुरा ब्रह्मन् कर्दम पुत्रमाप्तवान् साङ्ख्याचार्यस्तु तं देवं कपिलं योगिनां वरम्। धर्मपत्न्या वचश्चेत्थं श्रुत्वा विप्रशिरोमणि निश्चित्यैवं तया सार्धं ताम्रपर्णितटं गता। स्नात्वाथ विरजे पुण्ये चचार परमं तप शुष्कपर्णजलाहार पञ्चमे पञ्चमे दिने। चत्वार्याप्तसहस्राणि गतान्येयं तपोनिधे तस्यैतत्तपसां ब्रह्मास्त्रयो लोकश्च कम्पिरे। अत्युग्रं तत्तपतो दृष्ट्वा भगवान् भक्तवत्सल प्रादुर्बभूव तरसा गरुडोपति संस्थितः। श्रीनारायणोवाच दृष्टा नवजलदोपमं मुरारी दुर्दण्डैर्जगदवनक्षमैश्चतुर्भिः संलक्ष्य मुदितमुखं तं सुदेव शर्मा साष्टाङ्गं नतिमकरोन्मुदा मुकुन्दम्। हरि ओम तत्सत्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे सुदेव तपस्करणं नाम चतुर्दशो अध्याय। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि। सबैले गाउनु होला है। कृष्ण माधवं हरि बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। आहा, कस्तो दिव्य कीर्तन हेर्नुहोस् त। भगवानको नाम यो पुरुषोत्तम महात्म्य पाठ कथा भइरहेछ है। हजुरहरू जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, बाहिर राख्दै हुनुहुन्छ, सबैजनाले जहाँ जहाँ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, जोडिँदै जानुहोला। अति पवित्र कथाहरू त्यहीँ राख्दै हुन्छ। अति दिव्य कथाहरूमा हजुरहरू सबजना जोडिँदै जानुहोस् है। लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस्। अति पवित्र कथाहरूमा हजुरहरू सबैलाई स्वागत छ। सबजना जोडिँदै जानुहोस्। तलै राख्दै हुन्छ, कसले च्यात्छ र। ल, अब यो आज चाहिँ 14 अध्यायको कथा है। यो चाहिँ पुरुषोत्तम महात्म्यको अति पवित्र कथाहरू छन्। जोडिँदै जानुहोस्। हेर्नुहोस्, यति पवित्र कथामा अब यहाँ चाहिँ नारायणले बताउनु भएको छ। नारायणले भन्नुभयो, यसपछि चिन्ताले व्याकुल भएका ती राजा है, दृढधन्वाको कथा आइरहेछ। हिजोको प्रसङ्ग कतिको याद भयो, दृढधन्वाको मन खित भएको कथा छ है। यहाँ चाहिँ यसपछि चिन्ताले व्याकुल भएका ती राजाको घरमा रामचरित्रको रामायण रचना गर्ने वाल्मीकि मुनि आइपुग्नुभयो। वाल्मीकि मुनि आइपुग्नुभयो। राजा दृढधन्वाले टाढैबाट वाल्मीकि मुनिलाई आइरहेको देखेर हत्तपत्त उठेर भक्तिपूर्वक तिनका चरणकमलमा लौरो झैँ लम्पसार परेर ढोगिदिए। हेर्नुहोस् है, ढोगिदिए। विधिपूर्वक पूजा गरेर ती ऋषिलाई अति उत्तम श्रेष्ठ आसनमा बसाउँदा भए। त आसनमा बसाइदिए र उनका दुवै पाउलाई काखमा राखेर आफ्ना दुवै हातले मली मली धोए है। दुवै हातले त्यो पाउ राखेर हातमा राखेर मली मली धोइदिए। त्यो चरणदोकलाई बडो हर्षपूर्वक शिरमा धोएर धारा होइन, शिरमा धारेर सुगाको वचन सम्झँदै राजा दृढधन्वाले मधुर बोलीले भने है। दृढधन्वाको कथा आज यो पुरुषोत्तम महात्म्य कथा है, अति पवित्र। आधा आधी हुन लागिसक्यो हेर्नुहोस् त। पुरुषोत्तम मास आधी हुन लागेन त, 15 दिन हुन आँटिसक्यो है। जोडिँदै जानुहोला मेरो लाइभमा, दैनिक हजुरहरूले सुन्न सक्नुहुन्छ है पुरुषोत्तम मास महात्म्य कथा। पाठ कथामा एक समय लिएर आउँछु। त्यसै कारणले मैले त हजुरहरूलाई भन्छु कि सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला। सब्सक्राइब गर्नुभयो भने म कतिखेर लाइभ आएँ थाहा हुन्छ होइन, भिडियो पनि मैले अपलोड गरिरहेको हुन्छु, थाहा हुँदैन हजुरहरूलाई। त्यसै कारणले सब्सक्राइब र लाइक सेयर चाहिँ गर्दै जानुहोस् है। आज 14 अध्यायको कथा हो। अनि हेर्नुहोस् है, चरण कमलमा लौरो झैँ लम्पसार परेर ढोगिदिए। विधिपूर्वक पूजा गरेर ती ऋषिलाई अति उत्तम श्रेष्ठ आसनमा बसाउँदा भए र उनका दुवै पाउलाई काखमा राखेर आफ्ना दुवै हातले मली मली धोए। हेर्नुहोस् है, दुवै हातले मिची मिची धोए। त्यो चरणदोकलाई बडो हर्षपूर्वक शिरमा धारेर सुगाको वचन सम्झँदै राजा दृढधन्वाले मधुर वचनले बोल्न लागे। दृढधन्वाले भन्न लागे, दृढधन्वा भन्नुहुन्छ, हे भगवान्, यतिखेर म कृत्यकृत्य भएको छु, म भाग्यमानी छु। आज मेरो जन्म सफल हो। हे प्रभु, आज मेरो मनोरथ पूर्ण भयो, मेरो मनको इच्छा पूर्ण भयो। आज जो तपाईँ प्रत्यक्ष देखिनुभयो त्यसले गर्दा मैले पढेको सुनेको सबै सफल हो। सफल हुँदैन त भगवानको दर्शन पाएपछि को चाहिँ धन्य हुँदैन होला र सोच्नुहोस् त हजुर है। यस जगतलाई नै पवित्र पार्ने, पवित्र पार्नेहरूलाई पनि पवित्र पार्ने प्रभु, आज म मेरो ठुलो भाग्यको वर्णन म के गरौँ, के गरौँ? श्री नारायणले भन्नुभयो, यति कुरो ती मुनिश्रेष्ठ वाल्मीकिलाई कहेर ती राजा दृढधन्वा चुप लागे, मौन रहे। त्यसपछि वाल्मीकि मुनिले पनि ती राजालाई अत्यन्त विनयी देखेर, नम्र देखेर अत्यन्त प्रसन्न मनले राजालाई हर्षित पार्दै भन्नुभयो। वाल्मीकिले भन्नुभयो, हे नृपश्रेष्ठ, ठिक छ, ठिक छ, तिमीमा यी सब कुरा हुन उपयुक्त छ, तिमीमा यी सब कुरा हुन उपयुक्त छ, किन्तु हे राजन, तिमी चिन्ताले किन आतुर छौ? तिमी चिन्ताले किन आतुर छौ? मनमा भएको त्यो सबै कुरा बताऊ, तिम्रो मनमा भएको जुन कुरा छ त्यो सबै कुरा बताऊ भन्नुभयो। हेर्नुहोस् है वाल्मीकिले, यस्तो लाग्छ कि तिम्रो केही भन्ने इच्छा छ, त्यसकारण महाबुद्धिमान त्यो कुरा भन न, तिमीलाई केही कुरा भन्ने इच्छा छ, अब त्यो कुरा भन न है। यसरी भन्नुभयो। यहाँ कति राम्रा कुराहरू छन्, जोडिँदै जानुहोस् है हजुर। अनि दृढधन्वाले भन्नुभयो, राजा दृढधन्वा भन्नुहुन्छ, तपाईँको चरण कमलका कृपाले सदा सर्वदा मलाई सुखै सुख छ। हजुरको कृपा प्रसादले मलाई सदा सर्वदा सुखै सुख छ। परन्तु हे विद्वान, मेरो मनमा एउटा ठुलो सन्देह छ, मेरो मनमा एउटा ठुलो संशय छ। जङ्गली सुगाको मुखबाट निक्लेको काँडा जस्तो त्यो वचनलाई तपाईँ समाधान गरिदिनुहोस्, त्यो वचन, त्यो काँडालाई समाधान गरिदिनुहोस् र मेरो मनको खुल्दुली मेटाइदिनुहोस् प्रभु। मेरो मनमा जुन खुल्दुली छ, जुन संशय छ, त्यो सबै मेटाइदिनुहोस्। कुनै समयमा म शिकार खेल्ने इच्छाले बाक्लो घना वनमा गएको थिएँ है। शिकार खेल्ने इच्छाले म बाक्लो घना वनमा गएको थिएँ। त्यहाँ घुम्दा घुम्दै एउटा ठुलो पोखरी देखेँ। त्यहाँ घुम्दा घुम्दै एउटा मैले ठुलो पोखरी देखेँ र त्यस पोखरीमा मैले प्रशस्त पानी पिएँ है। दृढधन्वाले भन्दै हुनुहुन्छ यहाँ। त्यसपछि थकाइ मेटाउनका इच्छाले एउटा ठुलो बरको रुखमुनि बसेँ। थकाइ लाग्यो, थकाइ मेटाउने इच्छाले म के गरेँ भन्दा एउटा बरको वृक्षमुनि बसेँ। अत्यन्तै बाक्लो तथा शीतल छाया भएकोले मन र आँखा रमाउने त्यो रुखमा मनलाई नै प्रसन्न पार्ने सुगा बसेको देखेँ मैले, होइन, मनलाई नै हर्षित बनाउने मैले सुगा बसेको देखेँ। जसै म एक टक लागेर त्यो चरालाई हेरिरहेको थिएँ, त्यत्तिकैमा त्यो मेरो सम्मुख एउटा श्लोक पढ्दो भयो सुगाले। हेर्नुहोस् त, कस्तो अचम्मको कथा छ, हेर्नुहोस् न, पुरुषोत्तम महात्म्य कथा त बडा अद्भुत कथा छ है। यो सामान्य नसोच्नु होला है हजुरहरू सबैले। जोडिँदै जानुहोस् न हजुर, मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब लाइक पनि गरिदिँदै जानुहोस् है। सुगाले त श्लोक पढ्न थाल्यो, हेर्नुहोस् है। यस पृथ्वी तलमा विद्यमान अतुल सुख ऐश्वर्य देखेर यदि तिमी आत्माको चिन्तन मनन गर्दैनौ भने तब कसरी यो संसारबाट पारी जाउला? सुगाले भने, हेर्नुहोस् है, सुगाले भनेको यस्तो वचन सुनेर म त छक्क परेँ है। दृढधन्वा भन्दै हुनुहुन्छ, हे ब्राह्मण, हे मुनि, म त्यो पटक्कै जानिरहेको छैन कि त्यो पक्षीले के भन्यो, मैले त्यो कुरो बुझ्नै सकेको छैन। ऊ यहाँबाट छिराइदिन न, अहिले राख्दिन न मम्मी, लाएको रहेछ है, पर्खनुहोस् है, ल्याउन ल्याउनु। दृढधन्वाले भने, यहाँ हेर्नुहोस् है त, सुगाले यस्तो भन्यो। अनि त्यसपछि के भनिराखेको होला, के भन्यो त्यो सुगाले, मलाई यो कुरा अहिलेसम्म बुझ्न सकिनँ, यही कुरामा मलाई बडा सन्देह छ भन्यो त्यो सुगाले। हेर्नुहोस् है, सन्देह छ, मेरो हृदयको सन्देहलाई तपाईँ उल्लेख गर्न सक्नुहुन्छ। हे मुनिवर, मेरो राज्य सुख तथा हेरिरहँ जस्तो राम्रा राम्रा चारवटा छोराहरू, होइन, मेरो राज्य सुख छ अनि हेरिरहँ जस्ता लाग्ने चारवटा छोराहरू, अति राम्री पतिव्रता पत्नी, अनि हात्ती घोडा रथ सेनाहरू तथा मनक्के सम्पत्ति, होइन, अनि ब्राह्मण देवता, यतिखेर मलाई यी सारा कुरा पुण्यले प्राप्त भएका छन्। मलाई छोराछोरी पनि राम्रा छन्, पत्नी पनि राम्रो छ, सबै कुरो मेरा पुण्यले मलाई सबै कुरो सुख छ, म सबै कुराहरू सुखी छु। हे मुनि, यो सब कुरो विचार गरेर संक्षेपमा मलाई बताइदिनुहोस् न। राजा दृढधन्वाका यस्ता कुरा सुनेर मुनिश्रेष्ठ वाल्मीकि ऋषि प्राणायाम गर्दै 2 घडीसम्म ध्यानमा लीन रहेर, हेर्नुहोस् 2 घडीसम्म ध्यानमा मग्न भएर तब हत्केलामा रहेको अमला झैँ विश्वलाई र भूत बितेका पछि हुने जो भइरहेका छन् तिनलाई समाधिको बलले, हेर्नुहोस् है, अनि समाधिको बलले हृदयमै देखेर नै निश्चय गरेर ती मुनिले राजालाई उत्तर दिनुभयो। वाल्मीकिले भन्नुभयो, हे श्रेष्ठ राजा, तपाईँ पूर्वजन्मको चरित्र सुन्नुहोस्। हामीलाई कसैले आफ्नो पूर्वजन्मको चरित्र सुनाउँछ भने कति मजाले सुन्थ्यौँ होला हजुर। म पहिलो जुनीमा के थिएँ, कसरी के के गरेँ होइन, कस्ता कस्ता कुरा भोगेँ, के गरेर म अहिले आएँ, यस्तो सुन्न पाउँदा कस्तो आनन्द हुन्छ होला हजुर, हेर्नुहोस् है। अनि हे राजेन्द्र, पूर्वजन्ममा तपाईँ द्रविड देशमा जन्मनु भएको र ताम्रपर्णी नदीको किनारमा बस्ने सुदेव नाम गरेका एक ब्राह्मण हुनुहुन्थ्यो। त्यो दृढधनमा सुदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। अनि तपाईँ धार्मिक, सत्यवादी, जे मिल्छ त्यसैमा सन्तोष हुने, वेद पढ्नमा निपुण हुनुहुन्थ्यो र विष्णु भक्तमा लागि पनि रहनुहुन्थ्यो। विष्णु भक्तिमा लागिरहनुहुने यस्ता ब्राह्मण हुनुहुन्थ्यो। अग्निहोत्र आदि यज्ञहरूले ती हरि भगवानलाई प्रसन्न पार्नु भएको थियो। अग्निहोत्र आदि यज्ञ गर्नुभएको थियो, ती यज्ञ गरेर हरि भगवानलाई प्रसन्न पार्नु भएको थियो। अनि सधैँ यस्तै प्रकारले रहने तपाईँकी गुणवती पत्नी पनि थिइन्। तपाईँ ब्राह्मण भएर गुणवती एकदम असल कन्या पत्नी पनि थिइन्। ती पत्नी ऋषि गौतमकी छोरी सुन्दरी थिइन् र गौतमी भन्ने नामले प्रसिद्ध थिइन्। ल हेर्नुहोस्, ती दृढधन्वा अघिल्लो जुनीमा के रहेछन्, उनकी पत्नी को रहेछन्, सुन्नुहोस् है। उनी प्रभुपति शङ्कर भगवानी भवानी पार्वती झैँ सधैँ प्रेमले आफ्ना पतिलाई सेवा गर्थिन्, पार्वतीका झैँ। अनि गृहस्थ आश्रममा धर्मपूर्वक रहेका ती सुदेवको धेरै समय बित्यो, परन्तु उनको सन्तानै हुँदै भएन। हेर्नुहोस् है, सुदेवको चाहिँ किनारमा बस्ने, हेर्नुहोस् तपाईँको चाहिँ पहिलो सुदेवका सन्तान भएनन्। पहिला सन्तान नभएपछि कुनै दिन आफ्नी पत्नीले सेवा गरिँदै बिछौनामा बसिरहेकी ती ब्राह्मणले खिन्न हुँदै अनि घुक घुकिएको शब्दमा होइन, रुँदै घुक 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 आउँछ नि रोएको बेलामा, त्यो शब्दले सुन्दै शब्द भने, हे सुन्दरी, संसारमा छोरोभन्दा अर्को सुख छैन, संसारमा छोरोभन्दा अर्को दोस्रो सुख छैन। याद गर्नुभएको छ? मान्छे गृहस्थमा बसिसकेपछि संसारमा छोरो भएपछि बडा आनन्द हुन्छ अरे हजुर। छोरो होस् भन्छन् नि होइन, अब नभए पनि दुःख चाहिँ नमान्नु होला। छोरा र छोरीमा के भेद छ त? छ हजुर? छैन है। हेर्नुहोस्, अनि घुकिएको शब्दले छोरोभन्दा अर्को सुख छैन, तपस्याले दानले पैदा भएको पुण्यले त अर्कै लोक मात्रै सुख दिन्छ, शुद्ध वंशमा पैदा भएको सन्तान नै यस लोकमा परलोकमा कल्याणकारी हुन्छ, सन्तान भइदिए हुन्थ्यो। त्यस्तो त्यो श्रेष्ठ छोरो नपाएर म मेरो बाँच्नु बेकारै भयो, त्यस्तो छोरो नपाएर मेरो यो जीवन बेकारै भयो, बाँच्नुको कुनै अर्थ छैन। यस्तो कुरो भन्नुभयो हेर्नुहोस् है, बाँच्नु बेकार छ, व्यर्थै भयो, बरु मेरो मरण चाँडै होस्, चाँडै मर्न पाए हुन्थ्यो, यस्तो विचार गरेर हेर्नुहोस् है, चाँडै मेरो मरण होस् होइन, व्यर्थै बाँचेँ, अब मलाई बाँचिरहने मन पनि छैन, अब मलाई बाँच्ने मन छैन, सुदेवले भनेका हेर्नुहोस् है। आफ्नो प्रिय पतिको यस्तो प्रकारको विरक्तिको वचन सुनेर पत्नी गौतमी खिन्न हुँदै भने, पतिको आडमा पत्नी बसेकी हुन्छन् हजुर, पतिले पनि यस्तो कुरा गरिदिँदा पत्नीको के हालत हुन्छ होला हेर्नुहोस् त, कति दुःख भयो होला। अनि चुर्लुम्मा डुबेकी, पतिको प्रेममा चुर्लुम्मा डुबेकी तथा प्रिय वचन बोल्नमा चतुर उनले धैर्य धारण गर्दै आफ्ना पतिलाई आश्वासन दिनका निम्ति अति सुन्दर वचन बोले, धेरै राम्रा कुराहरू बोलिन् हेर्नुहोस् है। गौतमीले भनिन्, हे प्राणेश्वर पति, यस बखत यस्तो तुच्छ कुराहरू एकदम नबोलिदिनुहोस् न, यतिखेर यस्तो तुच्छ नराम्रो वचन नबोलिदिनुहोस् न। तपाईँ जस्तो भगवानका भक्त विद्वानहरू यस्ता प्रकारले मोहमा अल्झँदैनन्। दृढधना गौतमीले भनिन् है, ती सुदेवकी पत्नी, हे विभो, मेरो मान्य पति, मेरा पति, तपाईँ सधैँ सत्य धर्ममा लागिरहने हुनुहुन्छ, यसैले यत्तिकैले नै तपाईँले स्वर्ग जितिसक्नु भएको छ। हे सुव्रत, हे सुन्दर व्रतमा लागिरहने स्वामी, तपाईँ जस्ता ज्ञानीहरूको लागि पुत्रहरूद्वारा सुख पाइन्छ भन्ने यस्तो कुरो हो त होइन, पुत्रद्वारा सुख पाइन्छ भन्ने कुरो नै हुन्छ त, तपाईँ जस्तो यस्तो ज्ञानीले पनि यस्तो सोच्ने हो भने है गौतमीले।
कुरो हो। अर्थात् ज्ञानी जनहरू त पुत्रबाट प्राप्त हुने सुख इच्छा गर्दैनन्, मलाई छोरो मिलोस्, यसबाट छोराबाट सुख पाइला भन्ने आशा गर्दैनन्। हे ब्राह्मण, उहिले चित्रकेतु नाम गरेका राजा, भागवतमा छ है यो कथा, राजा पुत्र शोकले अत्यन्तै तडपडिएका थिए। पछि नारद मुनिले अङ्गिरा ऋषिले आएर सम्झाएपछि ती राजा पुत्र शोकबाट छुटेर संसाररूपी सागर तरेका थिए र मुक्त भए ती राजा है, चित्रकेतु राजा। यो कथा भागवतमा छ है। त्यसै गरी कुनै अङ्ग नाम गरेका राजा पनि बेन नामको दुष्ट पुत्रको कारणले गर्दा राति नै वनमा जानु पर्यो। यो कथा पनि भागवतमा छ। यस्तै प्रकारले हे स्वामी, तपाईँलाई पनि सन्तान दुःख दिनेवाला हुन सक्छ। तथापि हे तपोधन, हे सत्यात्मा, यदि हजुरलाई सज्जन छोराको उत्कट इच्छा छ भने प्रसन्नतापूर्वक जगतका स्वामी समस्त इच्छा पुर्याइदिने हरि भगवानको आराधना गर्नुहोस्, हरि भगवानलाई सम्झनुहोस्, हरि भगवानको आराधना गर्नुहोस्, भगवानको जप गर्नुहोस्, कीर्तन गर्नुहोस्, ध्यान गर्नुहोस्, भजन गर्नुहोस्, कथा सुन्नुहोस्, लीला गुणहरू सुन्नुहोस् भने है गौतमीले। हे ब्राह्मण, उहिले साङ्ख्याचार्य कर्दम ऋषिले जसको आराधना गरेर योगीहरूको श्रेष्ठ कपिलदेव नाम गरेका छोरा प्राप्त गर्नुभयो, सुदेव पनि आफ्नी धर्मपत्नीको यस्तो वचन सुनेर अनि अब यसै गर्छु भन्ने निश्चय गरेर तिनै पत्नीका साथ ताम्रपर्णी नदीको तटमा जाँदा भए। ताम्रपर्णी नदीमा गए। उहाँ गएपछि त्यस पवित्र तीर्थमा नुहाएर पाँचौँ पाँचौँ दिनमा सुकेका पात जल मात्रै खाएर कठोर तपस्या गर्न थाले। यस्तै प्रकारले तपस्या गर्दा गर्दै ती तपोनिधि सुदेवका 4000 वर्ष बिते है, 4000 वर्ष बिते। तब हे ब्राह्मण नारद, तिनको यस्तो कठोर तपस्याले नै तिनै लोक काप्न थाले। कठोर तपस्या गरे, तिनै लोक काप्न थाले। तब भक्तवत्सल हरि भगवान तिनको त्यो अति कठोर उग्र तपस्या देखेर हत्तपत्त गरुडमाथि बसेर भक्तका सामु प्रकट हुनुभयो हरि भगवान। हेर्नुहोस् है। र श्री नारायणले भन्नुभयो, नयाँ मेघको जस्तो वर्ण भएका अर्थात् पानी पर्ने बेलाको मेघ जस्ता तथा जगतैको रक्षा गर्न समर्थ चारवटा हात भएका हँसिलो मुख चेहरा देखिने ती मुरारी हरि सामु देखेर सुदेव शर्माले हर्षपूर्वक मुकुन्द भगवानलाई साष्टाङ्ग लम्पसार परेर भोग गरिदिए। कस्तो दिव्य कथा हजुर, हेर्नुहोस् त। यति दिव्य कथा मैले हजुरहरू समक्ष सुनाएँ, अति पवित्र कथा। हजुरहरू सबैले यो दिव्य मेरो पुरुषोत्तम महात्म्य यो 14औं अध्याय कथा है हजुरहरूले श्रवण गर्नुभयो, सुन्न नभुल्नुहोला। लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोला, मेरो गार्गी चावलाका युट्युब च्यानललाई सेयर गरिदिनु होला। भोलि चाहिँ मेरो बिहानको म हजुरहरूलाई एउटा छोटो सन्देश सुनाउँछु। भोलि चाहिँ मेरो 2 बजेबाट मेरो प्रज्ञा प्रतिष्ठानमा, हुन त म केही जान्ने पनि होइन है केही, तर मलाई त्यहाँ एउटा सानो सम्मानको कार्यक्रम राख्नु भएको छ, मेरो सम्मान छ है, मिल्छ भने जाउँ प्रज्ञा प्रतिष्ठानको लेखनाथ कक्षमा, त्यहाँ सम्पूर्ण पाल्नुहोला। अति राम्रो दायित्व वाङ्मय प्रतिष्ठान भन्ने एउटा साहित्यिक प्रतिष्ठान रहेछ, त्यही प्रतिष्ठानले सम्मान गर्दै रहेछ, त्यहाँ मलाई सम्मानित गर्दै। अब हुन त म के जान्ने छु र होइन, सम्मान नै बडा भारी लाग्छ हजुर। म योग्य छु कि छैन म आफैले अनुभूति गर्न सकिरहेको छैन। हजुरहरू सबैजना त्यहाँ जाउँ, त्यहाँ धेरै साहित्यकारहरूको पनि भेट हुन्छ, दर्शन हुन्छ, जाउँ है। र मेरो यो च्यानललाई भोलि 2 बजेको कथा चाहिँ मेरो हुँदैन, 2 बजे पछाडिको कथा हजुरहरूलाई यही सुनाउनलाई जानकारी दिएँ। अहिलेलाई यति नै, म लाइभ इन्ड गर्दिनँ, मेरो भिडियो चाहिँ हिँड्ने हुन्छ। हरे कृष्ण, जय होस्।